एक्सक्युज मी, यो गोल्जोङ चिलिमे जाने बाटो कतापट्टि पर्छ हजुरलाई थाहा होला?
बाटो त यतै हो। म पनि मामा घरदेखि आएको, गाडी नआएर कुरेर बसिरहेको। मेरो घर पनि त्यतै हो। हुन्छ भने तपाईँ पनि त्यतै जानुहुन्छ भने सँगै जाउँला नि त।
ए हुन्छ नि, हेर्नु न, म काठमाडौँबाट घुम्नलाई भनेर आएको, अनि बाटो बिग्रेर हेर्नु गाडी नै आएन, म पनि हिँड्दै आएको।
हुन्छ।
अनि आज हामी गोल्जोङ चिलिमेसम्म पुग्छौँ त?
बाटो त लामो छ। आज हामी चाहिँ स्याफ्रुसम्म मात्रै पुग्न सक्छौँ। त्यहाँबाट भोलि बिहानै उठेर हिँड्यो भने हामीलाई 2-3 घन्टा जति लाग्छ हिँडेर।
हेर्नुहोस् न, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भइरहेछ। तपाईँको घर पनि वहीँ रहेछ, जाउँ न त, खुसी लागिरहेछ।
हुन्छ, सँगै जाउँला है।
है खिच्नु फोटो। हुन्छ, रात पनि पर्न लाग्यो, यतै बसौँ न है।
एक्सक्युज मी साउजी, हामीलाई दुईवटा रुम चाहिएको थियो, रुम खाली होला?
हजुर। रुम त अब सबै अब गेस्टहरू छ, प्याक भएको छ। त्यही पनि तपाईँहरू म्यानेज गरेर अब बस्नुहुन्छ भने चाहिँ अब एउटा रुम खाली छ।
एउटा मात्रै हो बाँकी है?
हजुर, एउटा मात्रै खाली छ।
के गर्ने होला?
अप्ठ्यारो हुन्न भने मिलेर बस्नुहुन्छ।
हुन्छ, हामी मिलेर बस्छौँ नि साउजी।
हुन्छ, तपाईँहरू बिच अब ठुलो विश्वास छ भने बस्दा केही फरक पर्दैन।
हुन्छ नि, हामी मिलेर बस्छौँ, चाबी दिनु।
हुन्छ, रुम नम्बर 106 छ, त्यसमा गएर बस्दा केही फरक पर्दैन।
किन अप्ठ्यारो लागेको हो र?
होइन, त्यस्तो केही होइन।
अब म चाहिँ सुत्छु, भोलि पनि धेरै हिँड्नु छ।
तपाईँ सुत्दै गर्नुहोस्, एकछिनमा सुत्छु नि है म।
रहेको?
के होइन,
यहाँ हेर, यी फोटो कस्तो राम्रो आएको छ। के सोचिरहेको थिएँ, के सम्झिरहेको?
अब जाउँ है हामी।
ए हुन्छ नि, ढिलो पनि भयो, जाउँ ल। वाउ, ढिँडो! मलाई यो ढिँडो मनपर्छ भनेर कसरी थाहा भयो तिमीलाई?
लिनुहोस् न।
म खान्छु ल।
तपाईँ सिस्नो थोरै लिनुहुन्छ?
अँ, निकै मिठो रहेछ। अलिक छ भने अलिकति ल्याइदेऊ न है।
आमा पोलो भयो।
मिठो नभए नि मिठो लागेगरी खानुहोस्। अब यो हाम्रो तामाङबाटबाट पोलो भन्छ, तपाईँहरूले सिस्नो भन्दो रहेछ।
हुन्छ नि आन्टी, मिठो छ। हजुर,
नमिठो भयो भने मिठै लागेर खानुहोस् है बाबु।
मिठो छ आन्टी, एकदम मिठो लाग्यो। यहाँको सिस्नो ढेँडो एकदम मिठो लाग्यो। खुर्सानी पनि निकै पिरो रहेछ।
गोल्जुङमा जात्रा देखाएर लिएर आउँछु है।
राम्ररी घुमाएर लिएर आउनु है।
हस् हुन्छ, हामी हेरेर आउँछौँ नि है आन्टी।
ल बाबु,
आमा म नि जान्छु नि ल।
घरमा काम छ।
ऊ त्यो डाँडा छ नि, हो त्यही हो अहिले हामी जात्रा हेर्न जानुपर्ने।
अँ त्यो
कस्तो रमाइलो हुन्छ नि।
अब हामी यहाँ हामी अब सगुन लिँदैछौँ। जस्तै अब घुम्दाखेरिमा बाटो बाटोमा छोरी चेलीहरूले आमाहरूले हामीलाई चाहिँ यसरी चाहिँ सगुन दिँदै हुनुहुन्छ। म लिँदैछु।
रक्सी है त्यो त अलिक बेसी खानु। फेरि थाप्नु
मिठो छ। यसलाई चाहिँ हामीले प्रसाद भनिन्छ। यो खाँदैछौँ हामी। जस्तै अब
त्यो भाँडाले घोप्ट्याउनु न टाउको।
अनि यहाँ।
फेरि कतै तिमीलाई धोका त दिने होइन?
यस्तो कुरा त म कल्पना पनि गर्न सक्दिनँ। अब हामी जाउँ है।
हुन्छ नि है।
के गरिरहनु भएको?
ए, बसिरहेको छु।
एउटा फोटो खिचौँ है।
हस्, हुन्छ। कस्तो राम्रो है।
के गर्दै हुनुहुन्छ तपाईँ?
ए, फोटो हेर्दैछु म हाम्रो। हेर न, अब फोटो हेर्दैछु। मेरो पनि जाने बेला भयो, अब म जानुपर्छ अब।
आजै जानुहुन्छ र?
अँ, हेर न, यहाँ बसेको पनि यति दिन भइसक्यो, घुम्न आएको पनि कति भइसक्यो, समय बितेको पत्तै पाइनँ मैले त।
आज एक दिन बस्नुहोस् न, भोलि जानुहुने।
नै हुँदैन, मेरो कामै काम छ। मैले साथीलाई पनि फोन गरेर बोलाइसकेको छु मलाई लिनलाई, म आज जानै पर्छ।
अब तपाईँ गएपछि त कहिले फर्केर आउनुहुन्न होला है?
त्यसो नभन्नु, म फेरि समय मिलाएर घुम्न आउनेछु। तिमीसँग बिताएको पलहरू म कहिल्यै बिर्सने छैन। समय निकै गयो, म जान्छु ल अब।
सुन्नुहोस् त, अरू त मसँग केही पनि छैन, यो एउटा चिनो लिएर जानुहोस्।
तिमीलाई दिनको लागि त मसँग केही पनि छैन।
केही पनि चाहिँदैन मलाई, तपाईँको गाढा माया नै मेरो लागि उपहार